हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। साथीहरू, म चाहिँ धेरै टाइमपछि आज भ्लग बनाउन लागेको छु। साथीहरू, आज शनिबारको दिन फ्री नै हुन्छु, त्यही भएर म आज के के गर्छु, कहाँ कहाँ जान्छु, आज दिनभरिको काम चाहिँ हजुरहरूलाई देखाउँछु। साथीहरू, हेर्दै जानु होला मेरो भ्लग। बेबी यता हेर न, हाई गाइज भन न, नमस्ते, यता हेरेर गर न। साथीहरू, म चाहिँ अब चाहिँ तरकारी पकाउनको लागि चाहिँ प्याज काट्दैछु अनि प्याज र टमाटर काट्दैछु। साथीहरू, हेर्दै जानु होला। अनि आज चाहिँ म चाहिँ चिकन बिरयानी पकाउन लागेको छु। त्यसको लागि चाहिँ मैले सबै कुराहरू रेडी बनाउँछु पहिला, अनि त्यसपछि बल्ल काट्छु। नगर नि छोरो, म चाहिँ फटाफट प्याज काट्छु। हजुर, के हेर्ने हो र साना? साथीहरू, म चाहिँ प्याज र टमाटर काटेँ, अब चाहिँ म फटाफट पकाउँछु। साथीहरू, मैले चाहिँ अब सबै कुरा रेडी बनाइसकेँ। म चाहिँ आज चिकन के भन्छ अरे बिरयानी बनाउन लागेको छु सिम्पल तरिकाले। हेर्दै जानु होला साथीहरू, मेरो तरिकाले मैले कसरी बनाउँछु भनेर। अनि मैले चाहिँ यहाँ सबै कुरा रेडी बनाइसकेको छु। यहाँ चाहिँ आधा केजी चिकन ल्याएको थिएँ अनि प्याज मसला सबै पिसेर रेडी बनाइसकेको छु। अनि यहाँ चाहिँ कराई बसालेको छु। हेर्दै जानु होला मैले मेरो तरिकाले कसरी पकाउँछु। ल साथीहरू, मैले चाहिँ पहिला अब तोरीको तेल हाल्छु मजाले। कराई पनि तातिसकेको छ मजाले। अनि म चाहिँ तोरीको तेल हालेपछि अनि तेजपत्ता र ल्वाङ सुम्बेल, ल्वाङ सुम्बेल र तेजपत्ता पनि पहिल्यै हालिदिन्छु, मिठो हुन्छ। मलाई चाहिँ पिसेको चिकनलाई हाल्छु साथीहरू। अब चाहिँ मजाले चलाउँछु म चाहिँ। अब एकछिन अब भुटिन पर्यो मजाले।
र साथीहरू, अब चाहिँ मासु यत्तिको भुटियो, मासु भुटियो। अब चाहिँ म प्याज हालिदिन्छु फटाफट। मजाले मासु पनि भुटेपछि अनि प्याज पनि मजाले भुट्छु। अनि बल्ल अरू कुराहरू हाल्छु, मसलाहरू यताउति, बेसार नुनहरू केही हालेको छैन, मासु मात्रै भुटेँ। अब मजाले यो प्याज पनि भुटिन्छ अनि त्यसपछि बल्ल अरू चिजहरू हाल्नुहोस्।
अब चाहिँ मासु भुटियो, अब म बेसार हालिदिन्छु। अनि बेसार हालेपछि अनि त्यसपछि नुन हालिदिन्छु। अनि नुन पनि हालेपछि अनि त्यसपछि फेरि अनि नुन हालेपछि एकछिन मजाले चलाउँछु। चलाएपछि अनि फेरि अघि म पिसेर राखेको, सिलौटोमा पिसेर राखेको मसला पनि हाल्छु साथीहरू। मैले चाहिँ यो चाहिँ मैले सिलौटोमा पिसेर राखेको थिएँ, अनि मैले चाहिँ त्यो पनि हालिदिन्छु। अनि त्यो हालेर एकछिन चलाउँछु मजाले। मजाले चलाएपछि अनि त्यसको मासुसँग सबै मसला लगाएपछि एकछिन मजाले चलाउँछु। अनि चलाएपछि अनि मैले फेरि अनि टमाटर पनि हालिदिन्छु। टमाटर पनि हालिदिएँ। अब त मासु पाकिसक्यो, टमाटर पनि हालिदिन्छु। अनि फेरि मैले मजाले चलाउँछु टमाटर हालिदिएपछि। अनि मैले चाहिँ एकछिन ढाकिदिन्छु साथीहरू, टमाटर गल्छ भनेर एकछिन ढाकेर राखिदिन्छु। अनि फेरि अनि मैले एकछिनपछि 1-2 मिनटपछि हेर्छु। अनि हेरेपछि फेरि मेरो टमाटर चाहिँ यत्तिको गल्यो, मासुमा मसलाहरू पनि भुटेछ। अनि मैले चाहिँ एकछिनपछि हेर्दाखेरि यत्तिको भएछ साथीहरू। मेरो चाहिँ तरकारी मजाले भुटिसकेको छ, टमाटर पनि गलेको साथीहरू। अनि म चाहिँ एकछिन मजाले फेरि चलाउँछु। अनि फेरि मैले अनि एक अलिकति पानी त्यो अघि हालेर अनि फेरि ढाकिदिन्छु, अलि राम्रोसँग टमाटरहरू गलोस् भनेर मजाले एकछिन ढाकिदिन्छु। अनि फेरि मैले हेर्दाखेरि चाहिँ मेरो तरकारी चाहिँ यसरी मजाले भुटिसकेको थियो, लटक्क भइसकेको थियो साथीहरू। अनि मैले चाहिँ मासुहरू मजाले भुटिसकेको थिएँ। अब मैले चाहिँ एक गिलास जति पानी हालिदिन्छु। त्यसको।
लागि हल्का ग्रेभी बनाउनलाई। अनि मैले चाहिँ त्यो उम्लेपछि अनि मजाले एकछिन चलाउँछु, नुन सुन चाखेर नुनहरू हाल्छु। अनि मैले चाहिँ अब कुकरमा अलिकति घिउ राखेर अनि चामल पनि पहिले भिजाएर राखिसकेको थिएँ मैले साथीहरू। अनि मैले चाहिँ तलबाट पहिला फर्स्टमा चाहिँ अलिकति चामल हालेर मजाले फिसाउँछु। अनि मजाले मैले चाहिँ अब तलपट्टि मजाले चामल हाल्छु। अनि चामल हालेपछि फेरि मैले त्यसको माथिबाट फेरि भुटेको मासु हालिदिन्छु। अनि हालिदिएपछि अनि मैले चाहिँ मासुहरू अनि ग्रेभी हालेर मजाले फिजाइदिन्छु। अनि त्यसपछि मैले चाहिँ मजाले तलपट्टि पहिला जहिले पनि चामल राख्छु। अनि त्यसपछि अलिकति मासु सबैतिर फिजाइदिन्छु। अनि फेरि मैले अलिकति चामल राख्छु। चामल राखेपछि अनि फेरि मैले अलिकति फेरि मासु राख्छु। अनि मैले चाहिँ त्यस्तै तलमाथि तलमाथि मासु गरेर राख्छु साथीहरू। अनि मलाई चाहिँ यसरी नै बनाएको मनपर्छ, सिम्पल तरिकाले मिठो हुन्छ साथीहरू। अनि फेरि मैले मासुहरू राखिदिन्छु। अनि मासु राखेपछि अनि फेरि अलिकति त्यहाँ रहेको चामल पानी थियो त्यो पनि हालिदिन्छु। अनि मैले चाहिँ उम्लियो, अब म चाहिँ ढक्कन लगाइदिन्छु साथीहरू। अनि मैले चाहिँ अनि ढक्कन लगाइदिएपछि 2 सिटीमा अनि निकालिदिन्छु साथीहरू।
ल साथीहरू, मेरो चाहिँ अब खाना नि पाक्यो। यहाँ चाहिँ अब सिटी यो जाँदैछ। त्यो अब चाहिँ म बाहिर यो सिटी नगइन्जेलसम्म चाहिँ कपडा नानीको ड्रेसहरू धुन छ, भिजाएर राखेको छु, त्यो धुन जान्छु। अनि मेरो पनि एक दुई जोड धुन छ, त्यो पनि धुन्छु साथीहरू। अनि मेरो चाहिँ आजको चाहिँ अब खाना चाहिँ पाक्यो। अब चाहिँ म कपडा धुन्छु फटाफट। अनि त्यसपछि अरू कपडाहरू पनि धोएर भ्याएँ सर्लक्क। अनि यिनी चाहिँ यिनी छिन् नि, यिनले गर्दा मलाई 1 घन्टा लाग्यो यति कपडा धुनलाई। यता आउन, मम्मीलाई किसी ल्याउन खानु। मसँग सँगसँगै पानी खेल्ने अनि कपडा भिजाएर हेर्नु नि यहाँ सबै। ल जमिन, अब हामी नाना सुकाउँछौँ अनि हामी भात खाना खान्छौँ साथीहरू। बाई सानो, बाई गर न। खाना खायौँ यताउति गरेर म चाहिँ यहाँ रुममा आएछु। अनि रुममा आएर चाहिँ सानो नानीलाई नुहाएर भर्खरै भित्र आएछु। अनि मेरो चाहिँ सानो नै नै गरेर आयो के हो, यता हेर न। अनि के ऐना हेर्नु पर्दैन तिमीलाई फेरि। ल आऊ आऊ माथि आऊ ल। अब चाहिँ हामी एकछिन आराम गर्छौँ, त्यसपछि फेरि खाजा खाने बेला भइहाल्छ साथीहरू। यस्तै हो काम, अब घरको काम, खायो बस्यो सुत्यो उठ्यो, त्यस्तै हो साथीहरू। हेर्दै जानु साथीहरू। हामी चाहिँ एकछिन दुईजना मामु छोरी भएर एकछिन सुत्यौँ। सुतेर अब खाजा खाने बेला भयो साथीहरू। अब चाहिँ हामी खाजा खान लाग्छौँ। त्यसको लागि चाहिँ मैले हिजो चाउचाउ लिएर आएको थिएँ, पिरो चाउचाउ, अनि त्यो बनाइदिनु लागेको छु यहाँ। अनि मैले पनि यही खान्छु, अलिकति धेरै खान्न, बेलुका फेरि खाना रुच्दैन। अनि त्यही भएर म चाहिँ अहिले खाजा पकाउनु लागेको छु साथीहरू। हेर्दै जानु होला। अब पानी पनि उम्लियो, मजाले हाल्दै साथीहरू। अनि म चाहिँ अब त्यहाँ चटपट बनाएर खानालाई मैले हाम्रो घरमै फलाएकै खुर्सानी यति टिप्न आएछु। यस्तो पिरो छ कि साथीहरू। अनि आज त देख्न सक्नुहुन्छ यस्तो घाम लाग्यो अहिले त। बिहान कस्तो पानी परेको थियो, अहिले चाहिँ घाम लाग्यो जे होस्। अब म चाहिँ सिम्पल तरिकाले नानीलाई चाहिँ चाउचाउ बनाइदिन्छु। अनि म चाहिँ सिम्पल तरिकाले चटपट बनाएर खान्छु साथीहरू, यति खुर्सानी हालेर। हजुर क्या हुआ मेरो बेबी गर्ललाई? यहीँ म सानोलाई चाउचाउ बनाइदिन्छु। ओके, के खान्छौ त? साथीहरू, मेरो छोरीले चाहिँ चाउचाउ नखाने रे, उसलाई चाहिँ रोटी खाने भनेर फेरि मैले यहाँ गिलो रोटी अलिकति पिठोमा अलिकति चिनी यति नुन हालेर गिलो रोटी बनाइदिन्छु। खाऊ भनेको त हुन्छ, त्यही भएर उसको लागि बनाइदिनु लागेको छु साथीहरू। के के हो, मैले चाहिँ यहाँ थोरै घिउ हालिदिन्छु। ताती भयो साथीहरू मजाले। अब म चाहिँ यहाँ मजाले हालेर अनि यसलाई यसरी फिजाइदिन्छु। केटाकेटीले खान्छु भनेपछि बनाइदिनै पऱ्यो साथीहरू।
यो घिउरो चाहिँ यता यता। नानीले चाउचाउ खाएनन्, यो चाहिँ अब म खान्छु साथीहरू। नखाँदा के कर। ल साथीहरू, नानीको रोटी पनि पाक्यो। ल बेबी, ल बेबी, ल बाहिर पङ्खामा बसेर खानु हास्। ल जानुस् जानुस्। यति भएपछि भयो। अब म चाहिँ मैले थोरै यहाँ ऊ हालेर भुजा दालमोटहरू हालेर ऊ बनाएर खान लाग्छु। अनि साथीहरू, अब चाहिँ हेर्दै जानु। साथीहरू, मेरो सिम्पल तरिकाको चटपट दालमोट हालेको छु। चाउचाउ लिएर जान झ्याउ लाग्यो, यस्तो घाम लाग्छ बाहिर हिँड्नै झ्याउ लाग्यो। त्यही भएर भुजा हालेँ, प्याज, खुर्सानी, अमिलो अनि थोरै करेन्टको के भन्छ अरे पिरो सबै हालेर सिम्पल तरिकामा चटपट।
चटपट भने पुरो जस्तो बनाएर खायो, मिठो हुन्छ साथीहरू। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै साथीहरू, लामो हुन्छ। अनि हजुरहरू चाहिँ कस्तो लाग्छ कमेन्ट भन्नु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला साथीहरू भन्दै मेरो भिडियो चाहिँ आज चाहिँ यहीँ एन्ड गर्छु। भोलि फेरि नयाँ भिडियोमा भेटौँला साथीहरू। Bye bye.